सन्देश अनि आजको कार्यक्रमबारे।
र आज 3 जुन 2025 को दिन गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको 94औं स्थापना दिवस समारोह कार्यक्रम भइसक्यो। र आज गोर्खा दुःख निवारक सम्मेलनले 3 जुन 1932 मा स्थापन भएदेखि आजसम्म विभिन्न प्रकारका समाज उत्थानका, नेपाली भाषा, नेपाली साहित्य, समाज, संस्कृति, परम्परा इत्यादि, खेलकुद, शिक्षा इत्यादि विविध विषयहरूमा विभिन्न कार्यक्रमहरू आयोजन गर्दै आएको 93 वर्ष पूर्ण गरेर 94को वर्षमा तर्फ हामी लम्केका छौँ। र आज यस 94औं स्थापना दिवसको शुभ उपलक्ष्यका कार्यक्रमहरू थिए कि आज हामीले एउटा काशीनाथ शर्मा स्वागतालय नाम गरेर एक नयाँ विश्राम कोठाको उद्घाटन पनि गऱ्यौँ। काशीनाथ शर्मा हाम्रा भूतपूर्व अध्यक्ष, भूतपूर्व सचिव हुनुहुन्थ्यो। उहाँले आफ्ना सम्पूर्ण जीवन नै गोदुनिसको सेवामा होमिनु भएको थियो र उहाँको स्मृतिमा आज हामीले यो स्वागतालय कक्ष उद्घाटन गर्न पाउँदा हामी अति हर्षित भएको छौँ। उसरी नै गोर्खा दुःख निवारक सम्मेलनमा पहिलेदेखि भएको एउटा कन्फरेन्स हल सभा कक्ष थियो। त्यस सभा कक्षको नामाकरण पनि हामीले हाम्रा भूतपूर्व अध्यक्ष स्वर्गीय एनडी लामाको स्मृतिमा एनडी लामा सभा कक्ष भन्ने नामाकरण गरेर त्यसको पनि उद्घाटन हामीले गऱ्यौँ। र आज बिहान 11 बजी हामीले आजको कार्यक्रममा सम्मेलनको झन्डाको झन्डोत्तोलन कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि सम्मेलनको प्रार्थनाबाट आजको हाम्रो स्थापना कार्यक्रमको सुरुवात हामीले गरेको थियौँ। र आजको कार्यक्रममा हामीले गोर्खा दुःख निवारक सम्मेलनका दिवंगत भइसकेका संस्थापक सदस्यहरूको तस्बिरमा माल्यार्पण, उनीहरूको संस्थापक सदस्यहरू, दिवंगत भइसक्नुभएका आजसम्मका सदस्यगण औ स्वयंसेवकगणहरूको स्मृतिमा उहाँहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली स्वरूप 108 छिमी बत्ती बालेर पनि उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्य हामीले गऱ्यौँ। अनि 2 मिनटको मौन धारण प्रार्थना पनि हामीले गऱ्यौँ। आजको कार्यक्रममा हाम्रा गत वर्षका नेपाली सङ्गीत प्रतियोगिताका स्वरश्री सुश्री सृष्टि प्रधानबाट पनि दुईवटा सुमधुर गीतहरू प्रस्तुत गरियो भने आज हामीले हाम्रा दार्जिलिङ भेगबाट सङ्घ लोक सेवा आयोगको आइएएस जस्तो कठिन परीक्षामा उत्तीर्ण भई दार्जिलिङको नाम गौरवान्वित तुल्याउनु हुने हाम्रा चेली, हाम्रा छोरी सुश्री जोजिला डोलकर भोटियालाई पनि हामीले आज निम्ताएर उसलाई पनि हामीले सम्मान औ सम्वर्धना जनाउने कार्य गऱ्यौँ। उसरी नै आज हामीले यस वर्षदेखि हामीले सुशीला देवी प्रधान नारी उत्थान आर्थिक सहयोग पनि हामीले यस वर्षदेखि सुरु गरेका छौँ। यस सुशीला देवी नारी उत्थान आर्थिक सहयोग अन्तर्गत हामी प्रत्येक वर्ष अब प्रत्येक वर्ष यस नारीलाई सहयोग गर्ने एउटा निधो गर्ने कार्यक्रम हामीले गरेको छौँ। जस अन्तर्गत एकजना नारी, एकजना विपन्न परिवारका नारी अथवा आमा जसले आफ्ना शिशुहरू, नानीहरूको भरण पोषण गरिरहेका छन्, सङ्घर्षमय जीवनमा पनि नानीहरूको भरण पोषण उचित प्रकारले गरेर हाम्रो भविष्यको समाजको धरोहर खडा गरिरहनु भएको छ, त्यस्ता आमालाई हामी आर्थिक सहयोग प्रदान गर्ने निधो गरेको छौँ। यस वर्ष हामीले अन्जु लिम्बू नामक एक महिलालाई यस आर्थिक सहयोग प्रदान गर्ने कार्य पनि आजको कार्यक्रममा हामीले गऱ्यौँ। आजको कार्यक्रममा हाम्रा गोदुनिसका वरिष्ठ सदस्य एमके खड्का व हाम्रा सदस्य सुरेन तामाङद्वारा एक वाद्यवादन कार्यक्रम पनि प्रस्तुत गर्यो। उसरी नै हाम्रा वरिष्ठ सदस्य श्री केशव गुरुङबाट पनि एक रोचक कविता पाठ गरेर आजको कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। र आजको कार्यक्रममा विशेष गरेर हामीले तीनवटा हाम्रा संस्थापक सदस्यहरूको पुस्तकहरू, उहाँहरूका कृति औ स्मृति, स्वर्गीय धनवीर मुखिया, स्वर्गीय हर्षध्वज लामा और स्वर्गीय हिरा कुमार सिंह जस्ता दिग्गज हाम्रा संस्थापकहरू, हाम्रा प्रतिभावान संस्थापकहरू, उनीहरूको स्मृतिमा हाम्रा पूर्व सचिव श्री विजय कुमार राई उहाँका श्रीमती डाक्टर सुजाता रानी राईद्वारा सम्पादित यी तीनवटा पुस्तकहरू पनि लेखिसकेर आज हामीले त्यसको पनि हामीले आज विमोचन गऱ्यौँ। र यसरी आज हामीले साहित्यको तर्फ पनि यी तीनजना हाम्रा धुरन्धरहरू, स्वर्गीय धनवीर मुखिया जो आफैमा एक धुरन्धर व्यक्ति हुनुहुन्छ, जो गोर्खा दुःख निवारक सम्मेलनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, अनि त्यसभन्दा पनि बढ्दा उहाँ नेपाली नाटकका संस्थापक हुनुहुन्छ। 1908मा उहाँले अटल बहादुर नामक नाटक मञ्चन गरेर प्रथम नेपाली नाटक, मौलिक नेपाली नाटक मञ्चन गरेर नेपाली नाटकमा एक कीर्तिमान उहाँले स्थापित गरिदिनु भएर प्रथम नेपाली नाटक मञ्चन गर्ने व्यक्तिको श्रेय उहाँले पाइसक्नु भएको छ। यस्ता व्यक्तिको आज हामीले उहाँको कृति औ स्मृतिबारे उहाँका पुराना पाण्डुलिपिहरू गोदुनिसबाट खोजेर निकालेर यस पुस्तक पनि प्रकाशन गर्ने काम गऱ्यौँ। यसरी नै हर्षध्वज लामाद्वारा लिखित विभिन्न नाटकहरू, विभिन्न कविताहरूबारे पनि आज हामीले एउटा पुस्तक लोकार्पण गऱ्यौँ। उसरी नै हिरा कुमार सिंह जो नेपाली सङ्गीत प्रतियोगिताका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँको स्मृतिमा पनि उहाँको कृतिहरूलाई लिएर आज एउटा पुस्तक हामीले त्यो पनि विमोचन गर्न सक्यौँ। यसरी तीनवटा पुस्तकहरू आज हामीले विमोचन गर्नु पनि आजको हाम्रो स्थापना दिवसको प्रमुख कार्यक्रम रहेको थियो। र यसरी आज हामीले सफलता साथ आजको कार्यक्रम सम्पन्न भएको हामी ठान्दछौँ। र यस शुभ अवसरमा म हाम्रा गोदुनिसका समस्त सदस्यगण, गोदुनिसका समस्त शुभचिन्तकगण र दार्जिलिङ सहरका नागरिकहरू, हाम्रा समाजका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई यस स्थापना दिवसको बधाई औ शुभकामना व्यक्त गर्दै मेरो भन्नुपर्ने यही शेष।